नमस्कार, यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज हुल दिवसको अवसरमा सन्ताल विद्रोहीहरूका सबै अमर वीरहरूलाई श्रद्धाञ्जली दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीबाट मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधित गर्नुहुँदै एक पेड़ मां के नाम अभियानको उल्लेख गर्नुहुँदै आफ्नो आमासँगै अथवा आमाको सम्झनामा रूख रोप्ने सबैलाई आग्रह गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आज सरकारी भ्रमणमा कतार जानुहुँदैछ। तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारत साक्ष्य अधिनियम भोलि अर्थात 1 जुलाईदेखि लागू हुनेछ। अनि विश्व ब्याङ्कले भारतलाई कम्ती कार्बन ऊर्जाको विकासमा गति ल्याउनलाई 150 करोड़ डलरको दोस्रो किस्तीको वित्त घोषणालाई मंजूरी दिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज हुल दिवसको अवसरमा सन्ताल विद्रोहीका सबै अमर वीरहरूलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। एक सोशल मीडिया पोस्ट मार्फत राष्ट्रपतिले भन्नुभयो, अन्याय विरूद्ध ऐतिहासिक संघर्ष गर्ने सिद्धो कानु, चाँद भैरो तथा फूलो झानो जस्ता वीरहरूको बलिदानका अमर कथाहरू स्वर्ण अक्षरमा लेखिनेछ। यी क्रान्तिकारीहरूको आदर्श सबै देशवासीहरूका लागि सदैव प्रेरणाको स्रोत बनिरहनेछ भनी राष्ट्रपतिले भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा आफ्नो विश्वास दोहोर्याएकोमा देशवासीप्रति आभार व्यक्त गर्नुभयो। आज आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत राष्ट्रलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो कि 2024 को लोकसभा चुनाव संसारको सबैभन्दा ठूलो निर्वाचन थियो, जसमा 65 करोड़ जनताले मतदान गरेका थिए। विश्वको कुनै पनि देशमा यस्तो नभएको बताउँदै यसका लागि प्रधानमन्त्रीले निर्वाचन आयोग र मतदान प्रक्रियामा संलग्न सबैलाई बधाई दिनुभयो।
मैं आज देशवासियों को धन्यवाद करता हूं कि उन्होंने हमारे संविधान और देश की लोकतांत्रिक व्यवस्थाओं पर अपना अटूट विश्वास दोहराया है। 24 का चुनाव दुनिया का सबसे बड़ा चुनाव था। दुनिया के किसी भी देश में इतना बड़ा चुनाव कभी नहीं हुआ।
श्री मोदीले एक हप्तापछि पवित्र रथ यात्रा शुरू हुन लागेको बताउँदै महाप्रभु जगन्नाथको आशीर्वाद सम्पूर्ण देशवासीमा बनिरहोस् भन्ने कामना पनि गर्नुभयो। श्री मोदीले यस वर्ष विश्व पर्यावरण दिवसमा शुरू गरेको विशेष अभियान एक पेड़ मां के नामको उल्लेख गर्नुभयो। उहाँले आफ्नी आमासँग वा आमाको सम्झनामा रूख रोप्ने सबैलाई आग्रह पनि गर्नुभयो।
इस वर्ष विश्व पर्यावरण दिवस पर एक विशेष अभियान शुरू किया गया है। इस अभियान का नाम है एक पेड़ माँ के नाम। मैंने भी एक पेड़ अपनी माँ के नाम लगाया है। मैंने सभी देशवासियों से, दुनिया के सभी देशों के लोगों से ये अपील की है कि अपनी माँ के साथ मिलकर या उनके नाम पर एक पेड़ जरूर लगाएं।
मन की बात मार्फत फेरि जनतासँग जोडिन पाएकोमा प्रधानमन्त्रीले खुशी व्यक्त गर्दै केही महिनादेखि मन की बात रेडियोको कार्यक्रम स्थगित भए पनि तर देश र समाजमा मन की बातको भावना लगातार कायम रहेको बताउनुभयो। श्री मोदीले मन की बात मार्फत भारतको समृद्ध संस्कृति, इतिहास र विकसित भारत बनाउने प्रयासका बारेमा छलफल गरिरहने बताउनुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आज सरकारी भ्रमणमा कतार जानुहुँदैछ। विदेश मन्त्रालयले एक बयानमा भनेको छ, एक दिवसीय भ्रमणको अवधि एस जयशंकरले कतारका प्रधानमन्त्री अनि विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al सानीसित भेटघाटको कार्यक्रम रहेको छ।
डॉक्टर जयशंकर दोनों देशों के बीच राजनीति, व्यापार, निवेश, ऊर्जा, सुरक्षा, संस्कृति और लोगों से लोगों के बीच आपसी हित के क्षेत्रीय और अंतर्राष्ट्रीय मुद्दों सहित द्विपक्षीय संबंधों के विभिन्न पहलुओं की समीक्षा करेंगे। मंत्रालय ने कहा कि भारत और कतर ऐतिहासिक और मैत्रीपूर्ण संबंध साझा करते हैं और दोनों देशों के बीच उच्च स्तरीय बैठकों का सिलसिला जारी रहता है।
अमरनाथ यात्राको प्रथम दिन हिजो कड़ा सुरक्षा बीच 13,000 भन्दा अधिक तीर्थयात्रीले दक्षिण कश्मीर हिमालयमा अमरनाथको पवित्र गुफाको दर्शन गरेका छन्। यसैबीच 6,619 तीर्थयात्रीको अर्को एक जत्थाले अमरनाथ गुफाको दर्शनको लागि जम्मूको भगवती नगर यात्री निवास आधार शिविरदेखि कश्मीर घाटीतर्फ यात्रा शुरू गरिसकेका छन्। यस जत्थामा 5,143 पुरूष, 1,141 महिला, 18 जना नानीहरू, 241 साधु अनि 76 साध्वी सामेल छन्। यसका साथै जम्मू आधार शिविरबाट अमरनाथ गुफाको लागि यात्रा शुरू गर्ने तीर्थयात्रीहरूको कुल संख्या 15,251 पुगेको छ। नागरिक उड्डयन मन्त्रालयले दिल्लीको इन्दिरा गान्धी हवाई अड्डाको टर्मिनल 1 को लागि निर्धारित उडानलाई टर्मिनल 2 अनि 3 मा स्थानान्तरित गरिएको जानकारी दिएको छ। सोसियल मीडिया पोस्टमा मन्त्रालयले बताए अनुसार उडानहरूले हिजोदेखि टर्मिनल 2 अनि 3 बाट परिचालन शुरू गरेका छन्। उल्लेखनीय छ, राजधानी दिल्लीमा गत शुक्रबार दिल्ली हवाई अड्डाको टर्मिनल 1 को छत झरेर एकजना व्यक्तिको मृत्यु भएको थियो अनि अन्य 4 जना घाइते भएका थिए। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारत साक्ष्य अधिनियम भोलि अर्थात 1 जुलाईदेखि लागू हुनेछ। केन्द्र सरकारले राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूको साथ नियमित रूपमा बैठक गरेको र यी कानूनहरू लागू गर्न प्रौद्योगिकी क्षमता निर्माण तथा जागरूकता उत्पन्न गर्नको निम्ति केन्द्र पूर्ण रूपमा तयार छ। यस सम्बन्धमा पुलिस अनि जाँच अधिकारीहरूलाई प्रशिक्षण दिएको छ। दूरदर्शन अनि आकाशवाणीको समाचार बुलेटिन, कार्यक्रमहरू, चर्चाहरू अनि सोसियल मीडिया प्लेटफर्महरूको माध्यमद्वारा यस विषयमा गहन चर्चा अनि विश्लेषणहरू गरिएको छ। विश्व ब्याङ्कले भारतलाई कम्ती कार्बन ऊर्जाको विकासमा गति ल्याउनलाई 150 करोड़ डलरको दोस्रो किस्तीको वित्त घोषणालाई मंजूरी दिएको छ। हरित हाइड्रोजन अनि इलेक्ट्रोलाइजरको बजार तथा नवीनीकरणीय ऊर्जालाई बढाउने उद्देश्यले यो वित्तीय सहायता दिएको हो। योभन्दा पहिला जुन 2023मा विश्व ब्याङ्कले प्रथम निम्न carbon energy programmatic development policy अपरेशनको निम्ति 150 करोड़ डलरको मंजूरी दिएको थियो। भारतको मुख्य उद्देश्य महत्वाकांक्षी राष्ट्रिय हरित हाइड्रोजन मिशन अनि ऊर्जा परिवर्तन लक्ष्यलाई प्राप्त गर्नु हो। केन्द्र सरकारले वर्ष 2030 सम्म 500 गिगावाट स्थापित नवीकरणीय ऊर्जा क्षमता हासिल गर्नु अनि वर्ष 2070 सम्म शुद्ध शून्यसम्म पुग्ने लक्ष्य राखेको छ। केन्द्रले एउटा व्यापक डेटाबेस बनाउनमाथि काम गरिरहेको छ। यो डेटाबेस केन्द्रीय अनि राज्य सरकारी योजनाहरू अन्तर्गत बीडी कर्मचारीहरू, गैर कोइला खानी अनि सिनेमा कर्मीहरूको कार्यक्षेत्रको मूल्याङ्कन गरिनेछ।
श्रम और रोजगार मंत्रालय की सचिव सुमिता डावरा ने नई दिल्ली में बीड़ी, सिनेमा और गैर कोयला खदान श्रमिकों के लिए श्रम कल्याण योजना के अंतर्गत उपलब्धियों पर एक समीक्षा बैठक की अध्यक्षता की। इस बैठक में श्रम कल्याण योजना की महत्वपूर्ण उपलब्धियों की समीक्षा की गई, जिसमें इन क्षेत्रों के श्रमिकों और उनके परिजनों को दिए जाने वाले विभिन्न लाभ पर ध्यान केंद्रित किया गया।
बंगलादेशको ढाकामा भारतीय उच्चायोगले आज वृक्षारोपण अभियान वान ट्री फर मदर शुरू गरेको छ। बंगलादेशका पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री साबिर हुसैन चौधरी अनि बंगलादेशमा भारतका उच्च आयुक्त प्रणय वर्माले उच्च आयोग परिसरमा रूखको बिरूवा लगाएर संयुक्त रूपले यस अभियानको थालनी गर्नुभयो। यस अवसरमा श्री वर्माले यो अभियान प्रधानमन्त्री नरेन्द्र मोदीको प्रेरणाद्वारा शुरू गरेको बताउनुभयो। इरानमा 14औं राष्ट्रपति पदको लागि चुनावको अन्तिम परिणाम मसुद पेजेश्कियान अनि सईद जलिली बीच हुन गइरहेको दोस्रो चुनावमा तय हुनेछ। राष्ट्रपति पदको लागि दोस्रो अनि अन्तिम चरणको मतदान आगामी 5 जुलाईमा हुनेछ। प्रथम मतदानमा पेजेस्कियानलाई 42.6% जबकि जलिलीलाई 38.8% मतदान प्राप्त भएको थियो। नाइजेरियाको पूर्वोत्तर राज्य बोर्नोमा हिजो भएको धेरै आत्मघाती बम हमलाहरूमा कम्तीमा 18 मानिसहरूको मृत्यु भएको छ अनि 40 भन्दा अधिक घायल भएका छन्। बोर्नो राज्य आपद प्रबन्धन एजेन्सीको महानिदेशक बर्किन्डो सैदुले बताउनु भए अनुसार यस घटनामा एक संदिग्ध महिला हमलावर सामेल रहेको छ। पहिलो विस्फोट एउटा विवाह समारोहमा भयो। यसको तुरन्तैपछि जनरल अस्पताल ग्वाजामा दोस्रो विस्फोट भयो। अझ एउटा विस्फोट भीड़भाड़ भएको कार पार्किङ क्षेत्रमा भयो। पुलिसले मामलाको जाँचको लागि घटनास्थलको घेराबन्दी गरी सशस्त्र बलहरूलाई तैनाती गरेको छ। टुनिसियामा विश्व टेबल टेनिस कन्टेन्डर टुर्नामेन्टको महिला डबल्समा भारतको दिया पराग चिताले अनि यशस्विनी घोरपाडेको जोडीले फाइनलमा प्रवेश गरेको छ। फाइनलमा आज बेलुकी उनीहरूको भिडन्त जापानको सकुरा योकोई अनि सत्सुकी ओडोसित हुनेछ। अब अन्तमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले आज हुल दिवसको अवसरमा सन्ताल विद्रोहीहरूका सबै अमर वीरहरूलाई श्रद्धाञ्जली दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीबाट मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधित गर्नुहुँदै एक पेड़ माँ के नाम अभियानको उल्लेख गर्नुहुँदै आफ्नो आमासँगै अथवा आमाको सम्झनामा रूख रोप्ने सबैलाई आग्रह गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आज सरकारी भ्रमणमा कतार जानुहुँदैछ। तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारत साक्ष्य अधिनियम भोलि अर्थात 1 जुलाईदेखि लागू हुनेछ। अनि विश्व ब्याङ्कले भारतलाई कम्ती कार्बन ऊर्जाको विकासमा गति ल्याउनलाई 150 करोड़ डलरको दोस्रो किस्तीको वित्त घोषणालाई मंजूरी दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।